सुशीला कार्की को हुन्? नेपालको पहिलो महिला प्रधान न्यायाधीश, न्यायपालिकामा पारदर्शिता र इमान्दारितापूर्वक काम गर्ने, शक्तिशाली व्यक्ति र नेताहरू विरुद्ध नडराई फैसला लिन सक्ने, भ्रष्टाचार विरुद्ध कडा अडान लिने। कुनै समय काङ्ग्रेस र अन्य पार्टीका शीर्ष नेताहरूलाई नै भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेकी सुशीला कार्की न्यायाधीश हुँदा नै विशेष चर्चामा रहेकी थिइन्। संसदमा उनी विरुद्ध तत्कालीन सत्ता गठबन्धन नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका सांसदहरूले महाभियोग प्रस्ताव दर्ता गरेर निलम्बन समेत गरेका थिए। स्वच्छ छवि भएकी प्रधान न्यायाधीशलाई भ्रष्टाचार विरुद्ध काम गर्न नदिएको र हटाएको भन्दै नेताहरूको विरोध समेत भएको थियो। नेपालको पहिलो महिला प्रधान न्यायाधीशका रूपमा नियुक्त भएकी सुशीला कार्कीको नाम अहिलेको विषम परिस्थितिमा नेपालको अन्तरिम सरकारको नेतृत्वका लागि जेनजी पक्षहरूबाट अगाडि सारिएको छ र बालेन शाहले समेत पूर्ण समर्थन गरेका छन्।